थे भिमा ङाच्छा तिनी तामाङ ग्योइकाइला गेताङ तामाङ वाइखा ङ्यान्दोला भिबा य्हाङला मैजेन मुला। धनबहादुर घिसिङ आले खाना मुला, तामाङ डाजाङला मुल्मी धनबहादुर घिसिङ। चु य्हाङला सिन्धुली जोङला आले, छार पुस्तागदेसे तामाङ वाइकाइदा भ्रिबा ढोबा लसी तोर सेङमान खबा मुला। तिनी तामाङ डाजाङला मुल्मीगदे ङनी ल्हाना आरे, तामाङ डाजाङला ङाच्छाला चोहोगदे नौ जना चोहोला रूपरी ङा मुला भिसम थेभन्दा अग्रज चोहोगदे देश परदेश मुला, मुल्मीगदेनोन देश परदेश मुला। तिनी ङनी गोर ङा मुल्मी मुला चुरी, स्य्हान्दो ह्रोगदे धोखबान क्रमरी मुला। चोते खेबा भिसम वाइखा थान्बाला लागिरी य्हाङला धनराज घिसिङ आलेदा म्होइजेन लला।
सम्बोधन आलनान सिधन वाइखा पाङ्ला ङाइ। ङाला वाइखा मुला, ओन्गो तामाङ ज्योज्यो। ल्होछार खजी, ल्होछारला ज्यबा म्हन्बा। ङादा ल्हो पोबा सेम निला, ल्होदेन छ्याम एनोन पोबा सेम आनि। झन एला सेम पोबा सेमनोन आनि। तामाङ ताकी कुबा ओइ तामाङ ज्योज्यो, तामाङ ताकी कुबा ओइ तामाङ ज्योज्यो, एसे पुइबा थे पोरेरी तिल मुला? एसे पुइबा थे पोरेरी तिल मुला? ताम्सालिङ मुला कि भ्याङ्सी जिन्जी? ताम्सालिङ मुला कि भ्याङ्सी जिन्जी? ङाला नाम्सारी तामसोररी थेःबा मुला, फल्ना सरकार गुर्जी, फल्ना सरकार गुर्जी, ठिल्ना सरकार रेजी। सरकार म्हेर्सै, सरकार रेसै, ङनीसे याङ्बाम थेनोन तामसोर थेःबा जेखेन हिन्ना। ओइ तामाङ ज्योज्यो, ओइ तामाङ ज्योज्यो, ङनीगदे च्यासी चिबा मुला। थे ताम्सालिङ भ्रिबा पोरेरी तिल मुला हँ? थे ताम्सालिङ भ्रिबा पोरेरी तिल मुला हँ? सत्ताला भत्ता, पार्टीला झन्डा कि डलरला धन्दा तिल मुला? ओन्गो य्होङ, थुजेछे।
हामीले गर्नुपर्ने रहेछ। त्यसो हुने बित्तिकै साह्रै सजिलो हुने रहेछ। त्यसको निम्ति हामीले गर्न सक्ने के हो भने शिक्षक महासङ्घसँग सहकार्य गर्‍यौँ भने त्यो सजिलै गर्न सकिने काम रहेछ। किनभने तामाङ केटाकेटीहरू छन्, गैर तामाङ केटाकेटी छन्, तामाङको भाषा गैर तामाङले, गैर तामाङको भाषा तामाङले सिक्ने किसिमको कला मलाई लाग्छ यो तरिका गऱ्यौँ भने ठुलो काम हुन्छ। त्यसो हुने बित्तिकै त्यो आवाज कसरी भन्छन्, टोनलमा कसरी हुन्छ, अर्कोमा कसरी हुन्छ, यो केटाकेटीहरूले थाहा पाउन सक्छन् भनेर भनेँ मैले। दोस्रो मैले आशा गरेँ के भने बहुभाषा र बहुलिपिका सामग्रीहरू बनाउन सकिन्छ। प्रतीकजीसँग हामी जाँदाखेरि बेला मौकामा यस्ता कुराहरू गर्छौँ र काम पनि बल गरेका छौँ, होइन? त्यसो हुँदाखेरि एउटा के तरिका हुँदो रहेछ भनेदेखि नेपालीमा कसरी लेख्छन्, नेपालीबाट तामाङ कसरी बनाउन सकिएला, सम्बोटा कसरी बनाउन सकिएला, वा अङ्ग्रेजी कसरी बनाउन सकिएला, वा जेबाट लेखे पनि त्यो गर्ने तरिका चाहिँ हामी मजासँग गर्न सक्ने रहेछौँ। त्यो दोस्रो उपाय भनेँ मैले, त्यो लिपिलाई पनि जोड्न सकिने उपाय भनेँ। तेस्रो, हामीसँग बहुभाषी साहित्यिक कार्यक्रम गर्न सकिने सम्भावना रहेछ। अघि नै वाइको जसरी केटाकेटीहरूले चाहिँ प्रस्तुत गर्नुभयो, त्यस्तै गरी हाम्रो विद्यार्थीहरूले पनि कसैले वाइ गर्ला, कसैले नेवारी गीत गाउला, कसैले तामाङ, के अरे, अर्को कुनै गीत गाउला, त्यसबाट के भनेको हो भनेर चाहिँ भनिदियो भने त्यसले मजाको कुरो हुँदो रहेछ। बहुभाषी बहुसांस्कृतिक देशहरूको त्यो चलन चल्ती पनि रहेछ भनेर भन्ने मैले अनुरोध गरेँ। बहुभाषी शब्दकोश अर्को कुरो रहेछ। यो बहुभाषी शब्दकोशको निम्ति हामी काम गरिरहेछौँ। अहिले एउटा अभ्यास गरिरहेछौँ। अमृत योन्जनसँग पनि हामी सरसल्लाह गरिरहेछौँ। विभिन्न भाषाका शब्दहरू धनी बनाऊँ त, नेपाली भाषालाई पनि धनी बनाऊँ, अरू भाषालाई पनि जोडौँ भनेर चाहिँ शब्दहरूको खोजी गर्ने हिसाबमा हामी छौँ। कुनै बेला हामी त्यसलाई चाहिँ नि मूर्त रूप दिन्छौँ। मलाई लाग्छ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर भन्ने मैले अर्को कुराकानी भनेँ। अर्को चाहिँ नि यो डिजिटल सामग्री जो अहिले गरि पनि रहेछ, तामाङ घेदुङको साथीहरूले पनि गरिरहनु भएको छ, अरू साथीहरूले पनि गरिरहनु भएको छ। त्यो डिजिटल सामग्री जरुरी रहेछ। त्यसलाई एनिमेसन गर्ने तरिकाहरू जोडिदिने बित्तिकै केटाकेटीहरूले सजिलै गर्न सक्दो रहेछ। मलाई लाग्छ त्यो उपाय पनि गरौँ भनेर भन्ने मैले अनुरोध गरेँ। भाषा संरक्षणको निम्ति पनि डिजिटाइजेसनको जरुरी रहेछ, किनभने सबै भाषाहरू मर्दो रहेछ। भाषा आयोगसँग हामी सहकार्य गरेर गर्न सक्ने सम्भावना छ। उहाँहरूले केही डिजिटाइज गर्नु पनि भएको छ, त्यो तरिका गर्न सक्ने सम्भावना रहेछ। अर्को यो लोककथाहरू हामीले सङ्ग्रह गर्नुपर्ने रहेछ। त्यसको निम्ति गर्न सकिने सम्भावना के रहेछ भने साना साना केटाकेटीहरूलाई ल तिम्रो बाजेले के गाउँछ, के भन्नुहुन्छ, बजैले के भन्नुहुन्छ, बाले के भन्नुहुन्छ, आमाले के भन्नुहुन्छ, यसरी खोजाउने तरिका गर्न सक्यौँ भने हामीले लोक साहित्य पनि खोज्ने रहेछौँ, लोक उखान टुक्का पनि खोज्न सक्ने रहेछौँ। त्यसको निम्ति विद्यार्थीहरूलाई र शिक्षकहरूलाई परिचालन गर्न सक्ने राम्रो सम्भावना रहेछ भन्ने मैले चाहिँ नि अनुवाद सोचेँ। अर्को चाहिँ नि केही उत्कृष्ट चिजहरू हामीसँग छन् भनेदेखि साहित्यमा अथवा चाहिँ नि विभिन्न भाषामा भएका किताबहरूलाई अनुवाद गर्नुपर्ने हुँदो रहेछ। जस्तो जापानिजहरूले त्यो तरिका तुरुन्तै गर्दो रहेछ, नयाँ किताब केही आयो भने त्यो आफ्नो भाषामा बनाएर चाहिँ सुरु गरिहाल्दो रहेछ। मलाई लाग्छ हामीले गर्न सक्ने त्यो उपाय छ भनेर भन्ने मैले अनुरोध गरेँ। संस्कृति विकासको निम्ति के हुन सक्छ भनेर भन्दा चाहिँ हेर्दाखेरि के देखिँदो रहेछ भने कलाहरूको खोजी गर्नुपर्ने एउटा चलनचल्ती रहेछ। जस्तो थाङ्काको हाम्रो चलनचल्ती र मधेसमा भएको त्यो मिथिला आर्टको चलनचल्ती कहाँनिर जोड्न सकिन्छ भनेर भन्ने ठाउँहरू भेट्न सकिँदो रहेछ। त्यसले कलाहरूमा पनि जोड्न सकिने सम्भावना रहेछ। त्यस्तै गरी काष्ठकलामा होस्, चित्रकलामा होस्, मूर्तिकलामा होस्, धातुकलामा होस्, यस्तो चलनचल्ती धेरै ठाउँमा रहेछ। मलाई लाग्छ हामीले यो तरिका गर्न सक्छौँ भनेर भन्ने मैले अर्को अनुरोध गरेँ। बुनाइमा पनि, लुगा लाउने लुगाहरूमा पनि भएका बुट्टाहरूलाई चाहिँ जोड्न सक्ने सम्भावना रहेछ। त्यो अर्को उपाय पनि रहेछ। यसरी गर्यो भनेदेखि एक अर्कोको अर्थ पनि बुझिँदो रहेछ, के अर्थ हो भनेर भने त्यहाँबाट पनि काम गर्न सक्ने सम्भावना देखेँ। अर्को यो सामाजिक संरचना जुन चोहो, बोन्पो आदिको जुन संरचना छ त्यो बारेमा स्कुलमै अभ्यास गराउन सक्ने राम्रो सम्भावना रहेछ। मधेसमा हुने त्यो एउटा किसिमको संरचना छ, माइजन, नाइके वा त्यस्तो जुन ढङ्गको छ वा बडघरहरू छ, यो किसिमको तरिका र चोहो, बोन्पो आदि इत्यादिले कसरी काम गर्छ भनेर हाम्रो विद्यार्थीहरूलाई सिकाउन सकियो भने त्यसले अर्को काम गर्न सक्ने रहेछ भनेर भन्ने मैले देख्छु। त्यसले गर्दाखेरि विद्यार्थीले त्यो संरचनाको बारेमा पनि जानकारी पाउँछन् भनेर भन्ने देख्छु मैले। शिक्षामा अर्को सम्भावना देख्दो रहेछु मैले। त्यो चाहिँ अघि जुन के दुई दुईजना साथीहरूले चाहिँ भन्नुभयो, उहाँहरूले भन्नुभएकोमा भाषाको थेरापी गर्ने किसिमको कला हाम्रो केटाकेटीहरूलाई सिकाउनु पर्दो रहेछ। किनभने केटाकेटीले एकले बोलेको भाषामा अर्कोलाई गल्ती हुँदो रहेछ। नेपालीमा मैले बोलेँ भने मैले भनेको पनि मिल्दैन। जस्तो मैले भनेको शब्दहरूले कति कुराकानी अप्ठ्यारो होला, नेपालीमा भन्दाखेरि मैले सजिलै भनौँला, तर तामाङमा मैले भन्दाखेरि त्यही भन्न जान्दिनँ। जस्तो ङाला मी विद्यानाथ कोइराला मुला भनेर भने मुला भन्नुहुने कि नहुने, मुला मात्रै भन्ने कि मुला भन्ने हो, के भन्ने हो? ङाला दिम सिन्धुली दुम्जा मुला भनेर भन्ने हो कि हिन्ना भन्ने हो, के भन्ने हो, त्यो त्यसमा म अप्ठ्यारामा पर्दो रहेछु। यसो हुँदाखेरि यस्तो खालको अप्ठ्यारोको कुरो पनि केटाकेटीहरूलाई थेरापी गराउने चलनचल्तीहरू रहेछ, जसलाई भाषिक थेरापी भनेर भन्छन्। त्यो थेरापी गराउन सक्ने सम्भावना छ। परम्परागत ज्ञानहरू मरे, ज्ञान, सिप, प्रविधिहरू धेरै मरे। अब यी मरेका कुराहरूलाई खोज्नुपर्ने जरुरी भएको छ, किनभने हामीसँग ज्ञान यति राम्रो रहेछ। जस्तो म अघि त्यो जुन बाजा बजाउनु भयो सुरुमा, त्यहाँ म हेर्दै गएँ, ए बाबा कसरी हो त्यो बुद्धको के अरे बुद्धिस्टहरूले, बोन बुद्धिस्टहरूले हिन्दूको त्यो त्रिशूल पनि राखिरहेछ भए, यो के हो भनेर चाहिँ भरत सरसँग सोधेँ मैले। सोद्धाखेरि उहाँले भन्नुभयो होइन, हामी त महादेवलाई चाहिँ यसो गर्ने। अनि ध्यान गरेर सुनेँ मैले, उहाँहरूले बजाएको डम्फु जसरी बजिरहेछ, हाम्रोमा जुन भजन गर्ने हुन्छ त्यो भजन गर्दाखेरि बज्ने पनि ठ्याक्कै एउटै तरिका हुँदो रहेछ भए। त्यो गजबको तरिका रहेछ। यस्तो खालको जानकारी भइदियो भने केटाकेटीहरूलाई के सजिलो हुन्छ भने ए बोन धर्म र यतातिर हिन्दू धर्म यहाँनिर जोडिँदो रहेछ, यहाँनिर संस्कृति जोडिँदो रहेछ। यस्ता खालका कुराहरू गर्नुपर्ने जरुरी छ। जस्तै परम्परागत ज्ञान पनि हुन्छ, सिप पनि हुन्छ, प्रविधि पनि हुन्छ। मैले भरत सरसँग जिस्काउँदै पनि भनेँ, त्यहाँ डम्फु बनाउँदाखेरि चाहिँ नि कोइरालाको काठ चाहिँदो रहेछ, म चाहिँ कोइरालै परेछु।
अब त्यसो भनेपछि त त्यो कोइराला कहाँबाट जोडियो त भनेर भन्ने बारेमा हाम्रो केटाकेटीले खोज्यो भने त्यसले प्रविधिको कुराकानी थाहा पाउँदो रहेछ। यसरी गर्न सकियो भने त्यसले अर्को मजाको अवस्था दिन्छ भनेर भन्ने देख्छु म। आशा र सम्भावना, कहिलेकाहीँ फुलकुमार भाइले म त छटपट्टि भएँ के गर्ने भनेर भन्नुहुन्छ। मैले भने ए बाउ नडराउनुहोस् हौ, बिस्तारै काम गर्दै जाने हो, आत्तिने हुँदैन, बिस्तारै काम हुन्छ भनेर भने मलाई लाग्छ त्यसरी सोच्नुपर्छ भन्ने मैले देख्छु। अर्को तामाङमुखी शिक्षकहरू बनाउनु पर्ने जरुरी छ, किनभने हाम्रो शिक्षकले के भन्दो रहेछ भनेर भन्दै तामाङको केटाकेटीले यो जान्दैन ऊ जान्दैन भन्दो रहेछ, तर आफू म तामाङको कुरा जान्दिनँ भनेर भनेर चाहिँ भन्दो रहेछ। म तामाङको लिपि जान्दिनँ, म त्यसको भाषा जान्दिनँ, त्यसको संस्कृति जान्दिनँ भन्नुपर्ने हो नि शिक्षकले। तर उल्टो के गर्दो रहेछ भने विद्यार्थीले जान्दैन भन्दो रहेछ, आफूले चाहिँ जानेको छु भनेर गफ दिँदो रहेछ। त्यसले गर्दाखेरि उसलाई त्यो शिक्षकलाई तामाङमुखी बनाउनु पर्ने अवस्था छ भनेर भन्ने देख्छु मैले। त्यसको निम्ति डिजिटल र नन डिजिटल दुईटै सामग्रीहरू बनाउनु पर्ने जरुरी छ। साक्षरता अर्को कुरो रहेछ, किनभने तामाङ समुदायमा पनि थुप्रै निरक्षरको मान्छेहरू छ। अघि नै त्यो गुम्बाको उसले भन्नु पनि भयो, पढेछ यहाँ, यो पढेको साक्षर भइरहेको छैन। त्यसो भए चाहिँ के गर्ने भनेर भन्दा एउटा सजिलो तरिका रहेछ। जस्तो कागको एउटा तस्बिर राखिदियो भनेदेखि कागलाई तामाङमा के भन्छन् भनेर भन्यो, अनि त्यसपछि त्यो तस्बिरसँगै कबाट उठ्ने के के रहेछ भनेर भनेर चाहिँ भन्ने लेखन गर्ने चलन चल्ती गऱ्यौँ भने त्यसले चाहिँ साक्षरता तुरुन्तै बढ्न सक्ने किसिमको कुरा रहेछ। अनिवार्य शिक्षाको निम्ति हामीले अलिकति बल गर्नुपर्ने परिस्थिति छ। यो चाहिँ नि पालिकासँग सहकार्य गर्नुपर्ने अवस्था छ, किनभने अनिवार्य शिक्षा गरेन भने काम हुँदैन भनेर भन्ने देख्छु म। त्यस्तै गरी अहिले चाहिँ नि पढाइबाट गरी खाने तरिका जानिएन भन्ने हामीले भनिरहेछौँ। यसलाई चाहिँ नि पढाउने तरिका वा गरी खाने तरिका के हो त भन्ने बारेमा जानकारी पाउने किसिमको तरिका पनि हामीले, मलाई लाग्छ, हामीले गर्नुपर्छ भन्ने मैले देख्छु। अन्तमा मैले यो पहिचानको विषयवस्तुहरूमा पनि जोड्न खोजेँ। त्यसमा चाहिँ नि एउटा के गर्न सकिने सम्भावना रहेछ भने ठाउँको नाउँ, हाम्रै आफ्ना ठाउँ भाषाको नाउँहरू त कति ठाउँमा छन्, कति ठाउँमा ती मर्या छन्, कति ठाउँमा हाम्रा बोलीहरू चाहिँ नि फरक पनि हुँदो रहेछ। किनभने एउटाले एउटा भन्छ, जस्तो चाबही भनेर भने नेवार भाषामा त्यो माटाको थुप्रो भनेर भन्ने बुझिन्छ। अब हामीले ल जोडेर चाबिल बनाइदियौँ, अब के भयो त्यो चाबिल भयो कि चाबेल भयो कि चाबही भयो, अब त्यो अप्ठ्यारो हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यो भाषामा त्यस्ता शब्दहरू पनि हुँदो रहेछ। यसको खोजी गर्ने, डिक्सनेरी बनाउने र त्यसलाई नाउँ राख्ने, केही नभए भने विकल्प राखे पनि भयो, जसरी सगरमाथा र झ्यामोलुङमा भने जस्तो त्यो किसिमको तरिका गर्न सक्ने सम्भावना पनि रहेछ। त्यसो गर्यो भने पहिचानको कुरो हुने रहेछ। र अन्तमा पालिकाहरूको सहयोगमा हामीले चाहिँ नि यो रोस्टरहरू बनाएर तामाङ समुदायका के के तागतहरू हामीसँग छन्, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा गर्न सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो हुन्छ भन्ने विश्वास गर्दै अवसरको निम्ति फेरि पनि यो साथीहरूलाई आभार व्यक्त गर्छु। विशेष गरेर फुलकुमार भाइलाई धेरै धेरै आभार व्यक्त गरेँ र यहाँहरूलाई फ्याफुल्ला भने नमस्कार, लासो।
तामरी चाहिँ य्हाङला चाहिँ टोन भिबा, टोन भिबा चा तान हो। तान भिबा चा य्हाङला चुरी ज्योज्यो भिबा ह्रङ्बा चाहिँ एसेन्ट अथवा उजो बालाघात आहिन्बा कि। थे चाहिँ य्हाङला चाहिँ याङ भिबा कि लामाला छेरी भिसम चु लय भिउले नेपाली भिसम य्हाङला उजो लयला आधाररी य्हाङला छिकला थेला अर्थ चाहिँ अलग अलग तबा। थे तामदा चाहिँ य्हाङसे टोन भिबा मुला। एसेन्ट भिबा चा थे ज्यार्तीला तामरी संस्कृतरी बालाघात भिबा मुला। उजा बालाघात भिबा चाहिँ थे अलगन हो, टोन भिबा अलगन हो। तामाङ ताम चाहिँ टोनल ल्याङ्ग्वेज हो। तामाङ ताम 1973 रिन तामाङ तामरी टोनरी चाहिँ PhD लसी दान्देनोन तामाङ भाषारी चाहिँ अनुसन्धान लबागेन मुला सिन्धुपाल्चोकला रिसङ्गुला तामाङ तामरी फ्रान्सला मार्टिन मजाउद्दिनसे। ओजा भन्दा ङाच्छा डोरिन टेलर कादेसेन 1969, ङा 70री केबा हो, ङा केबा भिमा ङाच्छान तामाङला टोनला बारे अध्ययन लसी जिन्बा मुबा। अनि चु तामाङ य्हाङला टोनल भाषा हो, टोनल ल्याङ्ग्वेज हो पाङ्बा तामरी चाहिँ य्हाङला गोबो कादेसे दान्देधोना तामाङला व्याकरण आठवटा व्याकरण मुला। गोर्की व्याकरण जम्बररी ङाच्छा य्हाङला चाहिँ 50-51 सालरी अमृत योन्जनला, ओजसे फेरि चु धनकुटाला केदार प्रसाद पौडेल तामाङला, ओजसे चु सिन्धुपाल्चोकरी गोर्की चु अक्सफोर्ड युनिभर्सिटीग्याम चाहिँ ओवेन स्मिथ पाङ्बासे, ओजसे ङानोन 2011 ङाइ तामाङ स्केच ग्रामर भिसी इङ्ग्लिसरी भ्रिबा मुबा, ओजसे लिच्छा चु भेरेङ क्राइम भिबा, आसिम गोर्की चाहिँ कोरियनसेनोन तामाङला ग्रामर जम्मा आठवटा तामाङ ग्रामर भ्रिसी जिन्बा मुबा। थे आठवटा न्हङरी दान्दे छवटा ग्रामररी चाहिँ तामाङला तामरी तामाङ टोन मुबा भिसी भ्रिमुला। जस्तो य्हाङला अमृत ज्योति तजी, ओजा धनकुटे तामाङ तजी, अर्को चाहिँ यागर गिक ज्यार्तीसे भ्रिबा चाहिँ टोन आरे, टोन छैन तामाङमा पाङ्सी चाहिँ भक्तपुररी चाहिँ अनुसन्धान लसीनोन दान्दे इन्टरनेट अनलाइन जो य्हाङसे आर्टिकलनोन स्याप्बा मुला। तर थे आहिन, तामाङ टोनल ल्याङ्ग्वेज हो, तामाङ भाषामा टोन छ। अहिले दाइले भन्नुभएको कुरामा यो पहिलोचोटि अब यसरी सार्वजनिक रूपमा हामीले त भन्दै, बोल्दै, लेख्दै, अभ्यास गर्दै आएको हो। तामाङ भाषामा सामान्य हामीले त्यो जुन के भन्छ, त्यो अक्षरको संरचना भन्छ नेपालीमा, त्यो सिलेबल स्ट्रक्चरभित्र जानुभयो भने CB अनि CCV र CVCV भनेर तीनवटा स्ट्रक्चरमा जानुभयो भने सुरुको तपाईँले CB भन्ने सुरुको चाहिँ तपाईँ क, ख, ग, घ, ङ देखि ज्ञसम्म जानुभयो भने चारवटा टोन पाउनुहुन्छ, क को चारवटा, ख को चारवटा। अघि नै दाइले उदाहरण दिइसक्नुभयो। जस्तो सबभन्दा सजिलो लाग्ने ङा, हामीले ङा भन्यो भने चाहिँ लामा बोन्बोले फुक्ने मन्त्र ङा, ङा भन्यो भने 5, ङा भन्यो भने म, ङा भन्यो लामालाई बजाउने ढ्याङ्ग्रो ड्याङ ड्याङ गर्ने, म मात्र भने निगालो म। लास्टबाट आउँदा चौथो टोन हो चाइनिज भाषा अनुसार। त्यसपछि तेस्रो टोनमा आयो भने म्हा ज्वाइँ भयो। त्यसपछिको सेकेन्डमा म्हा भने रुखको स्टेम, अघि नै उहाँ सचिवज्यूले नै भनिसक्नु भएको छ, म्हा, मा। अनि फर्स्ट टोनमा आयो भने पोथी, भाले, के स्त्री अथवा फिमेल जनाउले मामा। यसरी तामाङ टोन चाहिँ हामीले सामान्य वर्णमालाको सबैमा चार चारवटा टोन पाउँछ। प्रत्येक टोनको अल्फाबेट बनाउने हो भने 20 चौको 80वटा बनाउनु पर्ने, त्यो हुनै सक्दैन। तर हाम्रो भाषा विज्ञहरूले य्हाङला चाहिँ 38वटा नेपालीबाट संस्कृतको आधारमा गर्नेले तामाङ वर्णमाला 38वटा देखाएको छ। जसले प्योर लिङ्ग्विस्टिकली अध्ययन गर्छ 21वटा मात्रै देखाएको। र हामी तामाङ घेदुङमै बसेर अध्ययन गर्नेहरूले त्यो ग, ज, ड, द, बहरू पनि राख्दाखेरि हाम्रो चाहिँ 24वटा पुगेको छ। वास्तवमा लिङ्ग्विस्टिकली, प्योर लिङ्ग्विस्टिकली हेऱ्यो भने 21 र 19वटा भए पुग्छ। मार्टिन मोजाउद्दिनदेखि लिएर थुप्रै भाषा वैज्ञानिकहरूले फोनोलोजी, संसारभरिकै फोनोलोजीको जुन फोनेटिक्सको बुक्स हेर्नुभयो भने त्यहाँ पनि तामाङ भाषामा 21
त्यही भनेको छ। हुन त हामी एउटा धेरै अब हाम्रो संस्कार, एउटा पहिचानको लागि आफ्नो संस्कार छ, संस्कृति छ, सबैलाई हामीले सम्हाल्नुपर्छ। त्यो सँगसँगै हामीले यसरी नै बौद्ध शिक्षाको, बौद्ध धर्मको किताबहरू पनि यसरी तामाङ भाषामा सबैलाई बुझाउनु सक्यो भने अहिले जति पनि अब मलाई जहाँसम्म लाग्छ, अब पहिला हामी गाउँमा हुँदाखेरि सबैजनाले तामाङ कुरो बोल्थ्यो, तर हामी गाउँ छोडेर आइसकेपछि हामी सबैले आफ्नो भाषा त्यहाँदेखि कहाँ हरायो हरायो थाहै हुँदैन। म पनि त्यस्तै हो। अब रामेछापमा जन्मियो, सुनबत्ती गाउँपालिकामा बस्यो, 13 वर्षसम्म गाउँमै हुर्के। हुर्किसकेपछि 13 वर्षपछि म इन्डियामा पुग्यो, 20 वर्ष बस्यो। बसिसकेपछि अध्ययन गर्यो, अध्ययन गरेर फर्केर आउँदाखेरि आफ्नो तामाङ भाषा त्यहाँदेखि बिस्तारै हराउँदै गयो। त्यहाँदेखि बुझ्न त बुझ्यो, तर बोल्नलाई गाह्रो हुने त्यो समस्याहरू हामीलाई अब मलाई मात्रै होइन, सबैमा त्यही देखिन्छ। किनभने त्यही भएर चाहिँ हामीले आफ्नो भाषालाई कसरी हुन्छ अगाडि बढाउनलाई हामी अलिकति सबैजना एकता भएर अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ। जहाँसम्म लाग्छ हामी हुन त अब कस्तो देखिन्छ भने मैले देख्दाखेरि चाहिँ हामी हुन त गुम्बा शिक्षा अर्कै आफ्नै ठाउँमा छ, तर बाहिर आउँदाखेरि बाहिर शिक्षा आफ्नै ठाउँमा छ। त्यो सँगसँगै हामी समाज एक हुनको लागि जस्तै तामाङ गीत एउटा छ नि, जस्तै साङ सेर्गेम गर्दाखेरि गीतहरू कलाकारहरू गाउनु भएको छ नि, स्यार्री केसै न्याङ तामाङ, लोरी केसै न्याङ तामाङ, नुब्री केसै न्याङ तामाङ भनेर राम्रो उहाँहरूले बताउनु भएको छ। किनभने हामी जस्तै पूर्वको तामाङको बोल्ने भाषा अर्कै छ, पश्चिमले बोल्ने भाषा अर्कै छ, अनि दक्षिणले बोल्ने भाषा अर्कै छ, उत्तरले तामाङले बोल्ने भाषा अर्कै छ। तर हामी यसमै चाहिँ अल्झेर बसेको छ। किनभने हामी वाद विवाद, अब उता बोल्यो भने यता भएन भने, यताले बोल्यो भने उता भएन भने, त्यो अब मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले सबै तामाङ भाषा नै हो, त्यो भाषालाई हामी कलेक्सन गरेर एक ठाउँमा बसेर अब पूर्वको तामाङले बोल्ने डिक्सनेरी त्यहाँ भाषा डिक्सनेरीमा हाल्ने, पश्चिमले बोल्ने पनि हाल्ने, अब सबै ठाउँको बोल्नेहरू चाहिँ एउटा डिक्सनेरी कलेक्सन गरेर बनायो भने भाषा मिल्छ कि जस्तो लाग्छ। उदाहरणको लागि जस्तै हामी तामाङबाट लासो फ्याफुल्ला भन्छ नि, अब त्यो छ्योइ भाषामा ठ्याक्कै अब छ्योइले पढ्दाखेरि छ्याक फुल्ला भन्छ, फाइ तक छ्या भनेर पढ्यो भने हामी तामाङले कसरी पढ्यो? फाइ तक फ्या भनेर पढ्छ। एउटै हो। तर हामी कहाँ गयो भन्दाखेरि अब टिबेटी भाषामा यता आफ्नै गयो सम्बोडामा है, तर हामी तामाङ कहाँ गयो भने संस्कृतमा गएको छ, ठ्याक्कै त्यहाँ टिपेको छ। जस्तै उदाहरणको लागि हामीले अब यो कपाललाई क्रा भन्छ है, अब यो क्रा भन्दाखेरि करि त क्रा भनेर जाँदाखेरि संस्कृत उच्चारण भयो, तामाङसँग संस्कृत यसरी कनेक्सन भएर गयो। तर अब उता सम्बोडामा छ्योइमा पढ्दाखेरि करि टट्टा भनेर गयो है, त्यो मात्र फरक हो। तर हामीले अलिकति उच्चारणमा है, उच्चारणरिन चा य्हाङलान तामाङग्यामसे चा जकि चुह्रङ्बा टिम भिसी चा जस्तै दाङिङ भिबा खमुला, दाइक ङाक्टोन भिबा खमुला गेके। थेरी चा दाङिङ भिबा चा पुरानो शब्द, पुरानो शब्द चा डिक्सनेरी मुला गेके। थेला मिन चा दाइक ङाक्टोन भिमुला। थेरी चा म्हाइसम चा य्हाङला तामाङला शब्दगदे बेनान थेरी खमुला है। तामाङदेन ढिक्बा शब्दगदे चा बेनान थेरी खला। ओच्‍छेग्‍याम थेयान्दे चा कलेक्सन लसम चा तिला बेनान तामाङ ग्‍योइगदे चा बेनान ग्‍ला गिरी खला कि भिसी ङाइ सेमरी म्‍हन्‍बा मुला सेमरी।